बनाउनको लागि खनिरहने काम गरिरहनु भएको छ भने यतापट्टि हाम्रो ढुङ्गा पास गर्ने काम पास गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर
मजाले अलिअलि आउँछ भन्नुभएको छ। हजुरले यति कुरा भनिदिनुहोस् कि हामी उर्लाबारीबाट धरान घुम्न आएको छौँ, सबैजना धरान घुम्नका लागि आउनुहोला भनेर लिम्बू भाषामा भनिदिनुहोस् न।
लु अब यताबाट सोनुबाट भनिदिनु।
ल, हजुरको तर्फबाट ल।
भनिदिनु हामी।
ल बिस्तारी होइन बुद्धि लगाउने हो त्यसरी। अर्को मगाउनु कुनै छ भने यसो ठेलिदियोस् न, आएर एक घन्टा योगदान गरोस् कसै छ भने। यो यतिको ठिक छ, अझै यो झार्नुपर्छ यतापट्टि, उता चाहिँ नचेपौँ है, यता मात्रै हो। ए तल तल भुइँमा हो, यता चाहिँ पेल्नुपर्छ, यता चाहिँ, उता होइन, उता होइन है, यता चाहिँ पेल्नुपर्छ बाटोतिर। भित्ता नचेपौँ है साइला, भित्ता नचेपौँ, यता यता सबै खन्दा खन्दा पनि यता मात्रै हो। त्यसरी आम्मामा यसरी काम गर्नु। यो 4 फिट चाहिँ तल तल भुइँमा चाहिँ हुनुपर्छ क्या भन्न खोजे होला। हो त्यसरी।
पकाएर होइन। ल है, हाम्रो यहाँ के छ चिची मासु? ल हाम्रो आज चाहिँ हाम्रो मासु चाहिँ तपाईँ
बन्दैछ र ड्रेन बन्नको निम्ति ड्रेन बनाउनलाई उपस्थित हुनुभएका।
पनि बिर्सेँ के हो क्या फेरि होइन। तर नाच्दै नाच्दै गर्नु, तर अरूको खुट्टामा चाहिँ नखन्नु, बाक्लो छ, अरूको पिठ्यौमा पनि नखन्नु। ल ल ल ल ल ल सुन्नु सुन्नु, काम नबिग्रोस् है, काम नबिग्रोस् है, भित्ता नचेप्नु, भित्ता। ल ल ल
खानाहरू हो, ठ्याक्कै खानाको रेसिपीमा आइसकेको छु हो। र खाना यहाँनिर के के बन्दै रहेछ भनेर चाहिँ यहाँनिर थोरै जानकारी लिनु पर्यो। ओहो ल ल हाम्रो खाना बाँड्नु सुरु गरिसक्नु भयो हो, सुरु भएको भइसकेको अब। ल ल के के पाक्दैछ आज हाम्रो मासु चिची
पारा मिलेन।
मिलेर जताततै पानी फालेको देख्छु म यहाँ।
खाना एकदम
ऊ बहिनी त्यो पत्याको पानी पहिला खुला पानी लिएर बाँड्नु, ऊ जानु हेर्नु त्यहाँ खुल्ला पानी, पहिला खुला पानी।
मिठो खुवाउनु भयो। यहाँनिर दाल खाना सबै रेडी छ। हाम्रो नानाहरू भान्सा किचनमा खुवाउने नानाहरू भान्से नाना आज चाहिँ छिटै पकाइसक्नु भएछ नि, बिहानदेखि लागेर हो?
जानको बिचमा एक बोतल पानी दिँदा हुन्छ।
ए ए ए नजिक पनि छ, बिफिङ ढिलो भयो सदाभन्दा होइन, त्यस कारणले गर्दाखेरि छिटो भयो। तेरो आज छिटो हाँस लाग्यो मलाई तेरो। ल धन्यवाद नाना, तपाईँहरूले मिठो खुवाउनु भयो पकाएर होइन। ल है, हाम्रो यहाँ के छ चिची मासु? ल हाम्रो आज चाहिँ हाम्रो मासु चाहिँ तपाईँले नि पकाउनु भएको नाना?
यो तारा बहिनीले पकाउनु भएको, मैले फट्के पकाएको।
ए अँ ए फत्के, यो नानाले फत्के पकाउनु भएछ। ल ल यसरी चाहिँ यहाँनिर यहाँ के छ? फत्के अचार। ल अन्त बिर्सेको, यहाँ प्याज मात्रै देख्छु र नि।
प्याजमा अलिक सलाद छ त, अचार पनि खान लागेको
ओहो ल ठिक छ। ल यहाँनिर हाम्रो आमाहरूले दाइहरूले खाइरहनु भएको छ। खाना मिठो छ आमा आज?
एकदम मिठो छ,
मिठो छ, स्पेसल। ल खाना आज चाहिँ ल खाइरहनु भएको छ। ल ल आज हाम्रो खानाको दाता को को हुनुहुँदो रहेछ त? हाम्रो शिव नानाले यहाँनिर भन्नुहुन्छ। र यसरी यहाँनिर आज भेराइटी भेराइटी खानाहरू पाकिसकेको छ। ल हाम्रो दाताहरू को को हुनुहुन्छ नाना? सेवा नमस्कार।
ल सेवा नमस्ते। सबभन्दा पहिला त म हाम्रा दाताको नाता के अरे हाम्रो दाता मेरो छिमेकी दाजु छिमेकी दिदी उहाँलाई चाहिँ म सेवा भन्न चाहन्छु।
हजुर हजुर।
उहाँहरू हुनुहुन्छ खड्कबहादुर नेउँ र बसन्ती वनेम नेउँ, धरान 11 मायादेवी रोड, हाल हङकङ। मेरो छिमेकी हुनुहुन्छ उहाँले। उहाँलाई चाहिँ 2081 साल 9 महिना 25 गते यहाँ भान्जी होइन भान्जीले मलाई रु 50,000 पैसा पुस 25 गते नै दिएको हो होइन।
ए उहाँ भान्जी हुनुहुन्छ। हजुर हजुर हजुर
तर उता कोकातिर चाहिँ अब धेरै खर्च लाग्ने भएको कारणले गर्दा मैले खुवाएको थिइनँ।
हजुर।
आज उहाँको चाहिँ बसन्ती दिदीको स्वर्गीय बाबा जय कर्ण वनेम र आमा मनमाया ओख्राबु लिम्बूको नाममा चाहिँ खुवाउनु होला भनेर भन्नुभएको थियो। र आज यहाँ धरान 16को यो सिसाघर बहुभाषिक पाठशालालाई जोगाउनको निम्ति यो गाउँको त अहिले चाहिँ ड्रेन बन्दैछ र ड्रेन बन्नको निम्ति ड्रेन बनाउनलाई उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ आज हामीले खाना खुवाउँदैछौँ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा दाताहरूलाई र आज सहभागी भएर कामलाई सरिक हुन आउनुभएको सम्पूर्ण श्रमदाताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
र नाना के के बनेको छ त्यो पनि भनिदिनुहोस् न।
अब के अरे तपाईँहरूले देख्नुहुनेछ, अब सुँगुरको मासु छ, मासु नखानेको लागि च्याउ छ होइन, हाम्रो अचार छ, दाल छ, भात छ, त्यस्तै सलाद छ, खोर्सानी छ।
हजुर हजुर हजुर। अचार छ, दाल छ, भात छ,
हाम्रो सानो सानो बिहे भोजको भन्दा कम छैन, कम छैन।
कम छैन होइन नाना? र आज कति सयजना इस्टिमेट गर्नु भएको छ खाना?
हामीले अब 250 जतिको चाहिँ हामीले इस्टिमेट गरेको छौँ, तर पुग्छ खाना पुग्छ।
खाना पुग्छ हो,
अहिले चाहिँ हाम्रो श्रमदाताहरू काम गर्नको लागि आउनुभएको हो होइन।
आउनुभएको हो होइन?
वान वान चोक्टा तुरुक तुरुक झोल भए पनि हामी कसैले भोको पठाउँदैनौँ होइन, नजिक छ।
ओ
हामीले जङ्गलमा त हामीले चाहिँ के हामी भोको पठाउँदैनौँ थियौँ भनेदेखि यहाँ त नजिक छ, गाउँ सहर छ, नजिक छ, खुर्र कुदेर गएर नि एकछिन बस्नु है भनेर भए पनि हामीसँग अहिले चाहिँ कि ग्यास छ, चुल्हा फुक्नु पर्दैन होइन, पानी छ, सबै थोक छ।
हजुर हजुर।
हामी कुदेर गएर चाहिँ कि मासु नपुग्ला जस्तो छ भने पनि फेरि पनि लिएर पनि हामी खुवाउँछौँ, हामी फेरि लिएर पनि पकाउँछौँ, खुवाउँछौँ।
ए लिएर पनि पकाउनुहुन्छ होइन? एकदमै नाना। र अब भनौँ न जङ्गलमा गरेको श्रमदान खाना र यहाँनिर गाउँ सहरमा आउँदा चाहिँ कतिको फरक, के फरक पाउनुभयो तपाईँले नाना?
हजुर, फरक त त्यसो पनि हुन्छ। अब गाउँमा भइसकिसकेपछि अब हाम्रो इस्टिमेटभन्दा धेरै खर्च हुन्छ।
हजुर हजुर हजुर।
अब सहर गाउँमा भइसकिसकेपछि चाहिँ नजिकबाट चाहिँ कि अब सबैजना होइन, अब के अरे केटाकेटी बालक वृद्ध सबैजना आउनुहुन्छ होइन। अनि त्यसले गर्दा हामीले अलिकति इस्टिमेट चाहिँ 50-100को चाहिँ गर्नैपर्छ, के अलिकति बढी गर्नैपर्छ।
ए हजुर हजुर। ओहो हो,
अब उतातिर भनेको हामी श्रमदाताको मात्रै हामी इस्टिमेट गर्छौँ, तर एउटा गाउँमा आइसकिसकेपछि चाहिँ हामीले चाहिँ एउटा अलिकति छुट्टै श्रमदाता बाहेक अरू पनि आउनुहुन्छ नि त होइन, कोही घुम्न आउनुहुन्छ, आउनुहोस् तपाईँ पनि खाएर जानुहोस् भनेर भन्छौँ होइन।
एस्टिमेट गरिन्थ्यो। हजुर हजुर।
अब हामीले त्यो भन्ने हाम्रो कर्तव्य हो होइन, अब खाउँ नखाउँ होइन।
भोको पठाउँदैनौँ। हजुर
त्यसले गर्दाखेरि अब सहरमा चाहिँ अलिकति बढी इस्टिमेट गर्नुपर्छ, त्यति फरक हो।
एकदमै नाना। र आज हजुर
त्यो चाहिँ यस्तो गाउँ जङ्गलमा इस्टिमेट, जङ्गलमा श्रमदान गर्दा श्रमदाताले मात्रै गर्नुहुन्छ, गाउँमा आइसकिसकेपछि श्रमदान भनेको यस्तो हुँदो रहेछ, हामीले पनि साथ सहयोग गर्नुपर्ने रहेछ भनेर चाहिँ आफ्नो स्थानीय आफ्नो स्थलगत आफूले देखिसकेपछि चाहिँ अब उहाँलाई पनि थप चाहिँ अब काम गर्ने हौसला मिलेको छ।
हजुर हजुर।
त्यो पनि एउटा ऊर्जा हो, ऊर्जा हो।
ऊर्जा हो एकदमै एकदमै नाना। र देश विदेशबाट हेरिरहनु हुने होइन हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छ नाना?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने आजको विशेष चाहिँ होइन, एउटा हाम्रो विशेष दिन पनि भयो, पारा मिलेन भन्ने एउटा गीतको चाहिँ एउटा सार्वजनिक भयो होइन, एउटा प्राज्ञ अनि भीषण मुकारुङको स्वरमा गाइएको मेयर हर्क साम्पाङको होइन के अरे परिकल्पनै भनौँ होइन, उहाँले चाहिँ के अब रचना गर्नुभएको गीत पारा मिलेन भन्ने गीत चाहिँ सबैजनाले युट्युबमा हेरेर सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला।
हजुर। दिन पनि भयो। हजुर ओहो पारा हो एकदमै। हजुर हजुर।
यो गीत सुनिसकेपछि चाहिँ तपाईँहरूलाई पनि थप ऊर्जा मिल्नेछ भन्ने मलाई लागेको छ। र सबैजना जो जसले हामीलाई सहयोग गर्नुभएको छ, हाम्रा दाताहरूलाई पनि, सम्पूर्ण दाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ नाना, धन्यवाद, thank you.
हवस् हुन्छ।
र हाम्रो दाता हुनुहुँदो रहेछ होइन यहाँ। नमस्कार नाना, नमस्कार।
दाताको भान्जी हुनुहुन्छ।
दाताको भान्जे हुनुहुन्छ। अनि आफ्नो घर फ्यामिलीको अब आइसके पछाडि यहाँनिर होइन यसरी तपाईँहरूले आफ्नै भनौँ न सम्झेर गरिरहनु भएको छ, आफ्नै अगाडि खाइरहनु छ दाता के अरे हाम्रो श्रमदाताहरूले। कस्तो खुसी लागिरहेछ? खुसी लागिरहेछ। हजुर। सँगसँगै यहाँ नानाहरूसँग जोडिएर होइन काम गर्दाखेरि हो।
भनेपछि यसरी चाहिँ भनौँ न श्रमदानमा जोडिनु भयो हजुरको मामा होइन, कसरी जोडिनु भएछ उहाँहरू चाहिँ?
हजुर
कसरी जोडिनु भयो? डाइरेक्ट तपाईँले भनेर हो कि हाम्रो नानालाई भनेर हो?
होइन, आफै उहाँले त एकदम सहयोग गरिराख्नुहुन्छ।
ए आफै? ए हजुर हजुर, ए हजुर हजुर
अस्ति के अरे दिपेश ल्याम्पुलाई अस्ति उहाँको चाहिँ एकदम हेर्नु हुँदो रहेछ होइन, त्यसले गर्दा उहाँलाई चाहिँ 10,000 पुरस्कृत पनि गर्नुभएको थियो हाम्रो खर्कबहादुर दाजुले।
हजुर हजुर, ओहो, ए हजुर हजुर, ओहो, हेरिरहनुहुन्छ।
एकदम हेरिराख्नुहुन्छ उहाँहरू त, एकदम बिग फ्यान हुनुहुन्छ हाम्रो मेयरहरूको सानपाको कामप्रति।
ओहो हजुर, उहाँ कहाँ हुनुहुन्छ नाना?
हङकङमा हुनुहुन्छ खर्कबहादुर लिम्बू, बसन्ती वनेम नेयोङ होइन, उहाँहरू चाहिँ अब अहिले सायद हेरिसक्नुभयो होला, खुसी भइसक्नुभयो उहाँहरू।
हङकङमा हुनुहुन्छ। हर्कबहादुर लिम्बू, बसन्ती वानेम, हजुर हजुर हजुर, एकदमै नाना, हजुर हामी सम्झिन चाहन्छौँ उहाँलाई यहाँबाट होइन।
उहाँलाई चाहिँ धेरै धेरै मेरो सम्झना अनि माया मेरो छिमेकी दाजु दिदीहरूलाई।
हजुर हजुर, ल हुन्छ नाना, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हुन्छ।
र यसै गरेर श्रमदाताज्यूहरूले खाना खान लागि आइसक्नु भएको छ। अब सुरुवाती चरण हो र यहाँदेखि चाहिँ अब यसरी। नमस्कार मान्छे, आज काम कता कता हुँदैछ थोरै जानकारी दिनु न।
नमस्कार। होइन, दुई ठाउँ अहिले दुई ठाउँमा यही एकै ठाउँमा दुई पार्टमा काम भएको छ। आधी मान्छे हामीले चाहिँ ढुङ्गो कलेक्सनमा, आधी मान्छे चाहिँ हामीले माथि खनेर त्यो ड्रेन बनाउनेमा लागेका छौँ र काम कन्टिन्यू भएको छ। आज टोलवासीहरूको पनि बृहत उपस्थिति र रहेको छ र अब आउने हाम्रो हरेक अभियानमा हरेक चाहिँ हाम्रो विकासका कामहरूमा हरेक मेयरको क्याम्पेन हुँदा टोलवासीको पनि ठुलो भूमिका रहनेछ भन्ने हामीलाई लागेको छ र यसरी नै तपाईँहरूको ठुलो भूमिकाले नै हामी सफल भएको हामीलाई अनुभूति पनि भइसकेको छ। र यहाँहरू सम्पूर्ण धरानेलाई हामी आज 16मा हुँदैछ, अस्ति 10मा भएको थियो। हामी विभिन्न धरानको मुख्य मुख्य ठाउँमा कुन कुन ठाउँमा चाहिँ हामीले गर्नुपर्ने हो त्यो ठाउँलाई मुख्य ठाउँलाई चाहिँ हामीले निहालेर मेयरज्यूले निहाल्नुहुन्छ। त्यसपछि हामी त्यही गर्दछौँ। हामी त्यसरी विकास गरिरहेका छौँ। यहाँहरूलाई सम्पूर्णमा जानकारी हस्।
हुन्छ दाजु, धन्यवाद। फेरि पनि जोडौँला। र यसै गरेर दुई ठाउँ श्रमदान भइरहेछ भनेर भन्नुभएको छ भने यतानिर हाम्रो खाना बाँड्दै हुनुहुन्छ हाम्रो नानाहरूले।
साथी खाँदैछन् आज।
ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ हाम्रो पारा मिलेन पारा मिलेन भन्ने गीत चाहिँ यहाँनिर बजिरहेको छ, सुनिरहनु भएको छ तपाईँले। आजै यहाँनिर मेयर साहबको गीत हो र हाम्रो एकजना हाम्रो गायक उहाँले गीत गाउनु भएको छ। ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यसरी ल दर्शक महानुभावहरू तपाईँले देखिरहनु भएको छ यो हाम्रो बहुभाषिक पाठशालादेखि यतापट्टिको चाहिँ यहाँनिर चाहिँ श्रमदान गरिरहनु भएको छ। यसरी लामबद्ध भएर चाहिँ ढुङ्गाहरू पास गर्दै हुनुहुन्छ र यतापट्टि ड्रेन बनाउनको लागि खनिरहने काम गरिरहनु भएको छ भने यतापट्टि हाम्रो ढुङ्गा पास गर्ने काम पास गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ यहाँनिर। दर्शक महानुभावहरू, अघि भर्खर खन्नु भएको थियो र अहिले चाहिँ यहाँनिर सोलिङ गरेर यति बनाइसक्नु भएको छ। अवश्य यो सोलिङमा चाहिँ अब ढलाइ सुरु हुन्छ अरे यहाँनिर। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ।
के भएर आएको?
ए यो चाहिँ के हो भन्दाखेरि बहुभाषिक पाठशाला।
ए यसको अर्थ चाहिँ यो रहेछ।
यो बहुभाषिक पाठशाला के भन्दाखेरि यहाँ चाहिँ जति पनि हाम्रो नेपालमा लोप उन्मुख भएको होइन अब भाषाहरूलाई चाहिँ पठन पाठनको लागि बनाएको स्कुलै हो भनौँ, विद्यालय नै हो पाठशाला।
विद्यालय।
हजुर, बहुभाषिक पाठशाला।
ए भनेपछि यहाँभित्र
हजुर
सिकाइन्छ अब बालबच्चाहरूलाई भाषिक सिकाइन्छ।
हजुर, भाषा सिकाइन्छ। त्यो पनि जस्तो अब हजुरहरू लिम्बू पढ्नुभएछ, लिम्बूहरूको पक्कै पनि भाषा आउँछ होला यहाँहरूलाई कि?
हजुर, हामीलाई थोरै थोरै त आउँछ, आफ्नो भाषा त अब जान्नै पर्छ।
सबैजना धेरैजना आउँछ?
आउन चाहिँ आउँछ।
अब यहाँनिर लिम्बू भाषा पनि पढाइ हुन्छ, राई भाषा पनि पढाइ हुन्छ, सबै खालको यहाँनिर।
बहुभाषी भनेपछि सबै भाषा, सबै जात जातिको चाहिँ भाषाहरूलाई सिकाउने ठाउँ
हजुर, बहुभाषिक पाठशाला हो। अब यहाँहरूलाई के लाग्छ जस्तो भाषा चाहिँ कतिको महत्त्वपूर्ण छ क्या अहिलेको समयमा?
भाषा एकदमै महत्त्वपूर्ण छ अहिलेको समयमा। हामीले आफ्नो भाषा संस्कृतिलाई होइन जोगाएरै राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि सिक्नु जरुरी छ।
भाषा सिक्नु जरुरी छ एकदमै। अब आउने जेनेरेसनहरूलाई, अब आउने बालबच्चाहरूलाई सिकाएर होइन, सिकायौँ भने भोलि अप्ठ्यारो हुँदैन क्या, हाम्रो भाषाहरू हराउँदैन।
हो। अब यो कुरा भनिदिनुहोस् कि हजुर लिम्बू समुदायबाट आउनुभएको छ होइन, लिम्बू भाषा मजाले अलिअलि आउँछ भन्नुभएको छ। हजुरले यति कुरा भनिदिनुहोस् कि हामी उर्लाबारीबाट धरान घुम्न आएको छौँ, सबैजना धरान घुम्नका लागि आउनु होला भनेर लिम्बू भाषामा भनिदिनुहोस् न।
हजुर, लु अब यताबाट सोनुबाट
होइन,
ल हजुरको तर्फबाट ल।
भनिदिनु भनिदिनु हामी
मलाई त त्यति खास राम्रो आउँदैन लिम्बू।
तै पनि भनिदेऊ न एकचोटि लिम्बू भाषाबाट। होइन उसलाई आउँछ, भनिदिनु न, म नि भनिहाल्छु नि, बिच बिचमा सघाइहाल्छु नि।
अरे थेमाम पामो गएको हेर्ने याक्थुङ माङ मिदाने नि मेम्बी। अरे जेसँग अब केराङ आदाङ आदाङ मैसे अरे धरान हायक फेरि होइन कन लाजे धरान लाजे हो केरेकले अरे हर्क त्यही
ज्यासाङ के अरे आदाङ बादाङ बासे कङ लाजे हो, कङ धरान लाजे हो चाहिँ के अरे आनगे याक्तुङबा याक्तुङमा तेङबा तेङमा आदाङबा आदाङमा सी को चाहिँ त्याम्मे एकदम पनुनुबा लाजे वा पनि त्याम्मे आङको के भन्छ अब भ्रमण गर्नु होला, बिचमा नेपाली पनि मिस गर्दिनँ।
नि हजुर आउँदैन
अमतामे को त्याम्मे मेम्बी एकाङ बेगामे चारिने नुबा लाजेवा को धरान लाजेवा मेयर हर्क साम्पाङ ज्यू कुनै चारै पनुनुबा मना कोबा
कोबा मेयर चाहिँ चारै नुबा हर्क साम्पाङ चारै नुबा वा पन्नुमा मना कुनै चाहिँ चारै नुबा याम्बो चु अरू ठाउँमा अब्दाङबा हर्क साम्पाङ हेक्दाङबा मेयर
नुबा नुबा याम्बा हा चोकु कङ आनगे
या
मेन चाहिँ चारै नुबा थियो होइन, पोख्थ्यो तर आउँदैन
हामा अरू ठाउँबा मेयर अरू लाजेबा मेयर भन्दा चाहिँ कङ के भन्छ कङ धरान लाजेबा मेयर साम्पाङ ज्यू चाहिँ चारी पनुनुबा मेयर साहब वा मेम्बी के अरे आदाङबा आदाङमा सिहा चाहिँ यो फेराममै त्याम्मे एकाङ यो भित्र चोगामे मेम्बी पेगामे पनुनुबा लाजेवा सेवारू।
धरान याली याली
भनेपछि तपाईँहरू चाहिँ श्रमदान गर्न आउनुभयो कि घुम्न आउनुभएको थियो यहाँ चाहिँ?
हजुर
श्रमदानको लागि आउनुभयो कि घुम्न आउनुभएको थियो?
हामीहरू यहाँनिर पहिलो कुरा त हामी यहाँनिर भिजिट गर्ने होइन, यहाँनिर हर्क
गर्ने आएको हामी घुम्नै आएको
ए हजुर हजुर
साम्पाङ मेयर साहबले के कस्तो यहाँ बनाउनु हुँदैछ भनेर हामी
यसो
हजुर हजुर,
पहिले आएको यसो हेर्न फुर्सदको समयमा शनिबार अब
फर्स्ट टाइम हो हामीलाई होइन।
फर्स्ट टाइम हो।
हजुर हजुर, पहिलोचोटि हो हामी।
पहिलोचोटि हामी आउँदैछौँ। खुसी लाग्यो आउनु साथ 5 मिनट हामीले ढुङ्गा बोकेर सहयोग गऱ्यौँ, त्यसको लागि हामीलाई
हजुर हजुर,
त्यसको धेरै धेरै आभारी छौँ है।
नै आफैलाई भाग्यमानी ठान्छौँ होइन।
हजुर हजुर हजुर। र यहाँ मेयर साहबसँग नाच्नु पनि भयो।
नाच्यौँ, खुसी लाग्यो एकदमै।
हजुर हजुर, रमाइलो भयो एकदम रमाइलो।
हजुर, हो हो, हजुर हजुर, हो
रमाइलो हुनुहुन्छ उहाँ चाहिँ है। पहिलादेखि अब हामीले त उहाँको कामहरू होइन, उहाँको कुराहरू हामी धेरै सुनिरहेको छौँ नि त।
हजुर,
उहाँ एकदमै ठुलो सोचाइको हुनुहुन्छ, अरू जस्तो होइन। मेयर साहब चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ।
हजुर हजुर, हो हो, हजुर हजुर, हो हो। र हजुरहरूको नाम पनि भनिदिनु न।
नाम
मेरो सोनु लिम्बू।
हजुर,
सेवारो हो, मेरो चाहिँ नाम मोती लिम्बू है, म चाहिँ उर्लाबारीबाट आएको है।
उर्लाबारीबाट हुनुहुन्छ। हाम्रो नानाको
सेवारो, म चाहिँ सबिना लिम्बू इटलीबाट।
हुन्छ। ल सबै तपाईँहरूलाई धन्यवाद, धन्यवाद, हस्, thank you.
Thank you.
चाहिँ यो पारा मिलेन भन्ने गीत बज्दैछ है यहाँनिर।